नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, आज हामी हाम्रो भान्साको कुरा गर्दैछौँ। शाकाहारी या मांसाहारी सबैले भान्सामा सकेसम्म नटुटाउने तरकारी वर्गमा पर्ने यस्तो वस्तु जुन यति बेला बहुमूल्य बनेको छ। निम्न र मध्यम आर्थिक अवस्था भएकाहरूले त प्रयोग नै गर्न नसक्ने गरी बढेको छ प्याजको मूल्य। आखिर किन बढ्यो यति धेरै मूल्य? किन बेला बेला उतार चढाव आइरहन्छ प्याजको मूल्यमा? र अहिलेको यो अस्वाभाविक मूल्य वृद्धिका पछाडिका कारणहरू स्वाभाविक छन् या अस्वाभाविक? आज हामी यही विषयमा केन्द्रित हुन्छौँ।
तपाई हाम्रो भान्सामा प्राय नटुटाइने हरेक तरकारी मात्रै होइन, कैयौं परिकारको पनि साथी हो प्याज। तर अक्सर भान्सामा प्रयोग हुने यही प्याज अब आर्थिक अवस्था कमजोर हुनेहरूका लागि बिरानो बन्न थालेको छ। कारण एकाएक आकाशिएको छ प्याजको मूल्य। अनि भान्सामा नियमित प्रयोग गर्ने मध्ये कैयौंले त प्याज किन्नै छाडेका छन्। कस्तो अचम्म, केजीमा केही रुपियाँ होइन, केही महिना अघिको तुलनामा 4-5 गुणाले वृद्धि भएको छ मूल्य पनि। आर्थिक वर्ष 2072-73 को अन्त्यसम्म प्याज प्रति केजी रु 35 मा किन्न पाइन्थ्यो। तर आर्थिक वर्ष 73-74 को सुरुवातसँगै प्याजको मूल्य बढ्न थाल्यो। आर्थिक वर्ष 73-74 को सुरुवातपछि पनि श्रावणसम्म त प्याज प्रति केजी रु 30-35 कै हाराहारीमा उपलब्ध थियो। गत भदौमा प्याजको मूल्य 35बाट रु 67 मा उक्लियो एकाएक। असोजमा पुनः 10 रुपैयाँ मूल्य घट्यो र प्रति केजी रु 55 कायम भयो। त्यसपछि क्रमिक रूपमा बढ्न थालेको प्याजको मूल्य आजभन्दा ठिक एक महिना अघि कार्तिक 12मा प्रति केजी 75 रुपैयाँको हाराहारी थियो। तर अहिले प्रति केजी सुकेको प्याजको मूल्य पुगेको छ 125 रुपैयाँसम्म, जसको मार आम उपभोक्ताले खेपिरहेका छन्।
निकम्मा सरकार के हेरेर बसेछ? जनता यत्रो मारमा परेछ, एलसीलाई पहल गर्नु पर्दैन? नेपाललाई कसरी सहज रूपमा प्याज छर्नु पर्ने नेपाल सरकारको दायित्व होइन त्यो? निकम्मा सरकार, यस्तो सरकार त
जनताले खुवाउनु पर्यो नि।
खान्छ अनि यो चाहिँ कस्टमरलाई चाहिँ धेरै दुःख दिइरहेछ, किनि नसकिने भइरहेछ होइन।
यसको लागि के गर्नु पर्थ्यो गभर्मेन्टले?
अब त्यसलाई चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ आफूले उ गर्नुपर्छ नि गभर्मेन्टले होइन। ठाउँ ठाउँमा अनुमान गरेर कसरी किन बढ्यो भनेर सिधा उ गरेर आफूले कन्ट्रोल गर्नु पर्यो।
गभर्मेन्टले अब त्यो खालको चाहिँ त्यसको उत्पादन बढाउनु पर्यो, यहीँ लोकल उत्पादन गरेर चाहिँ सस्तो मूल्यमा ल्याउन सक्नु पर्यो बजारमा।
एक वर्ष अघि प्रति केजी सुकेको प्याजको मूल्य मात्र रु 30-35 को हाराहारी थियो, तर आज 125 रुपैयाँको हाराहारी छ। यसरी हेर्दा गत वर्षको तुलना त प्याजको मूल्यमा झन्डै 200% वृद्धि भएको छ, जसले गर्दा आम उपभोक्ताको भान्सा निकै महँगो भएको छ। सरकार तथा सम्बन्धित निकायकै गैर जिम्मेवारी र अव्यवस्थाका कारण यो अवस्था आएको भन्दै सर्वसाधारण उपभोक्ता गुनासो गरिरहेका छन्।
होइन, गभर्मेन्टले प्याजमा मात्रै होइन, कुनै पनि चिजलाई पनि पकेट क्षेत्र घोषणा गरेर काम गर्न सकिरहेको अवस्था छैन। जस्तो कि अब टमाटर भयो, टमाटर तपाईँको त्यत्तिकै महँगो भइरहेछ। जुनसुकै कृषिजन्यमा काहीँ पनि तपाईँको पकेटको रूपमा चाहिँ राज्यले चाहिँ त्यसमा चाहिँ ध्यान दिएकै छैन। वार्षिक रूपमा तपाईँको 10 अर्ब जति पैसा तपाईँको चाहिँ कृषिलाई छुट्या हुन्छ। जुनसुकै फिल्डमा तपाईँ एक पैसा पनि तपाईँको फिल्डमा पुगेको अवस्था छैन। हेर्नुहोस्।
गभर्मेन्टले जोड नदिएकै होस् पहिलो कुरा त। कुनै पनि नेपाल सरकार जुनसुकै गभर्मेन्ट आए, जुन सरकार आए पनि कृषिलाई कसैले ध्यानै दिएन। कृषिले ध्यान नदिएपछि तपाईँको यसै पनि हाम्रो यहाँ आत्मनिर्भर हुने ठाउँै छैन। प्याज उत्पादन हुने ठाउँमा कुन ठाउँमा प्याज उत्पादन हुन्छ, कुन ठाउँमा लगानी गर्नुपर्छ सरकार थाहा नै छैन, चासै छैन।
नेपाल सरकारले प्याज उत्पादन भन्दा पनि अब यो कृषिमा जुन अब हामी कहाँ चाहिँ कसो भने प्याजै खासै खपत भन्नाले चाहिँ पहिले पहिले भन्ने त थिएन, अहिले आएर चाहिँ प्याजको पहिलेको तुलनामा अहिले प्याज बढ्यो जुन भनौँ न, त्यति बेला चाहिँ प्याज अहिले हरेकमा चाहिँ मसलाको रूपमा पुरा सम्पूर्ण प्याज युज गर्थ्यो, पहिले त्यति बेला गर्दैन थियो। त्यस कारण त्यो भएदेखि प्याजको उत्पादनमा चाहिँ अलिकति खासै जोड नदिएको हो।
हो, एकातिर बजारमा प्याजको मूल्य आकाशिएको छ, अर्कोतिर किसानले बजारमा किनबेच भइरहेको मूल्यभन्दा निकै कम मूल्यमा आफ्नो उत्पादन बेच्नुपर्ने बाध्यता छ, जसले गर्दा उपभोक्ता मात्रै होइन उत्पादक किसान पनि ठगिएका छन्।
र अरू सबैभन्दा त यहाँ बिचौलियाको पनि बिगबिगी छ। सिधै किसान कहाँ गएर राज्यले खरिद गरेर सहकारी मार्फत चाहिँ के अरे उपभोक्ताहरूको माझ पुर्याउन सकेको भए आज बिचौलियाहरू यति बिगबिगी हुन्थेनन्। किसान मरेको मरै छ, किसानलाई कुनै सब्सिडी छैन।
हामी प्याजमा आत्मनिर्भर छैनौँ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामै भारत र चीनबाट 94 करोड मूल्य बराबरको 4,86,264 किलो प्याज आयात भएको छ। जसमध्ये भारतबाट 92 करोड 95 लाख 52 हजार मूल्य बराबरको 2,88,215 र चीनबाट 1 करोड 9 लाख 14 हजार मूल्य बराबरको 1,98,000 किलो प्याज आयात भएको थियो। काठमाडौँ उपत्यकामा मात्रै दैनिक करिब 1 करोड 70 लाख मूल्य बराबरको 270 मेट्रिक टन प्याज खपत हुँदै आएको छ।
हो, जतिसुकै कृषि क्रान्तिका कुरा गरे पनि हामी कुनै पनि उत्पादनमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ अनि बजारको माग अनुसार आयातको व्यवस्था मिलाउन र त्यसको मूल्य नियन्त्रण अनि बजार अनुगमनको प्रभावकारी संयन्त्र पनि छैन हामीसँग, जसको फाइदा मुट्ठीभरका व्यापारीहरूले उठाइरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, पत्याउनै गाह्रो पर्ने गरी वृद्धि भएको छ प्याजको मूल्य। एक महिना अघिसम्म पनि 30-35 रुपैयाँको हाराहारीमा थियो प्रति केजी प्याजको मूल्य, तर अहिले त्यसको झन्डै 5 गुणा बढी मूल्य वृद्धि भएको छ। एकाएक बढेको मूल्यले आम उपभोक्ता ठगिएका छन्। हाम्रो बजार व्यवस्थापनमाथि पनि प्रश्न उठाएको छ, आखिर किन यसरी बढ्यो प्याजको मूल्य? व्यापारीहरूको दाबी छ बजारको माग अनुसारको प्याजको उत्पादन नै हुन सकेन र बाहिरबाट पनि कम मात्रै आयो। नेपाली बजारमा यति बेला प्याजको भाव छोइ नसक्नु छ। प्याजको मूल्य वृद्धि हुनुमा भारत सरकारको निर्यात सम्बन्धी नयाँ नीति भएको बताइन्छ। नेपालमा खपत हुने मध्ये 98% प्याज भारतबाट आयात हुन्छ। नेपालको स्वदेशी उत्पादनले 15 दिनको मागलाई मात्रै धान्ने बताइन्छ। प्याजको निर्यात दर घटाउन भारतले न्यूनतम निर्यात मूल्य MEP प्रणाली कार्यान्वयनमा ल्याएपछि त्यसको असर नेपाली बजारमा परेको हो।
होइन, प्याजमा चाहिँ नि अहिले यो मूल्य बढ्नुको कारणमा चाहिँ एउटा त उताबाटै मूल्य बढेर आयो, इन्टेकमै प्राइस स्क्यालेसन भएर आयो, एउटा प्रमुख कारण चाहिँ त्यही हो। हाम्रो चाहिँ नि प्याजको आयात गर्ने मुलुक चाहिँ भारत भएको र भारतमा चाहिँ प्याजमा चाहिँ मूल्य वृद्धि भएको कारणले गर्दाखेरि यो मूल्य वृद्धि भएको हो। मुख्य कारण चाहिँ त्यही नै हो। मूल्य वृद्धि भएको हुनाले व्यापारीहरूले त्यो सामान मगाउन पनि कमी गरे। त्यसैले गर्दाखेरि मुख्य जड चाहिँ नि उतापट्टि मूल्य वृद्धि भएरै हो। नेपालमा चाहिँ नि हाम्रो त्यो हरियो प्याजहरू जुन त्यो लिफी प्रोडक्ट भन्छौँ हामीले, हरियो प्याज चाहिँ नि नेपालमै उत्पादन हुन्छ। तर सुकेको प्याजहरू जो चाहिँ नि हामीले गाँठा बनाएर पछि बेच्छौँ त्यो चाहिँ नि नेपालमा चाहिँ नि मार्केटमा खासै आउँदैन, अत्यन्त नगण्य मात्रामा कहिलेकाहीँ एक दुई बोरा आउने बेग्लै कुरा हो, नत्र भने प्याज चाहिँ नेपालमा चाहिँ नि त्यसरी यहाँ बजारमा चाहिँ बिक्रीको लागि आउँदैन। यसको मतलब चाहिँ नेपालमा उत्पादन छैन भन्ने बुझ्नु पऱ्यो। भए पनि अलिअलि स्थानीय बजारमा अलिअलि सामान्य बिक्री हुन्छ होला, तर यसरी के अरे होलसेल बजारहरूमा चाहिँ प्याजहरू चाहिँ आपूर्ति हुन सकेको छैन। र अधिकांश 95% भन्दा बढी चाहिँ नि हामीले आयात नै गर्छौँ। र प्याज आयात गर्दाखेरि पनि हामीले ठुलो हिस्सा चाहिँ नि भारतबाट नै आयात गर्छौँ र कहिलेकाहीँ चाहिँ चाइनाबाट पनि आयात हुन्छ। र प्याजमा कुनै भारतमा चाहिँ नि असर पर्यो, मूल्यहरूमा असर पर्यो भने त्यो अवस्थामा चाइनाबाट आएको देखिन्छ, नत्र भने नियमित रूपमा चाहिँ भारतबाट नै प्याजको चाहिँ आयात भएको देखिन्छ बजारहरूमा। हाम्रो त्यही नै अवस्था छ।
भारतमा उत्पादन भएको प्याज केही महिना अघिको बाढीका कारण खेतमै नष्ट भएको र भण्डारण गृहमा पनि पानीले भिजेर नष्ट भएको थियो।
माग अनुसार प्याज नहुँदा भारतमै प्याजको ठूलो अभाव भएपछि सरकारले निर्यातमा अंकुश लगाउन न्यूनतम निर्यात मूल्य तोकेको छ। भारतमै स्थानीय प्याज अपुग भएको अवस्थामा त्यहाँका थोक व्यापारीले नेपाल सहित बंगलादेश र पाकिस्तानमा गर्दै आएको निर्यात घटाउन MEP प्रणाली कार्यान्वयनमा ल्याइएको हो।
अब यसमा चाहिँ नि हामीलाई व्यापारीहरूले दिएको जानकारी अनुसार चाहिँ नि भारतबाट प्याज निर्यात गर्दाखेरि मूल्य तोकिएको र एउटा चाहिँ रेन्ज तोकिएको र त्योभन्दा कम्तीमा चाहिँ नि निर्यात गर्न नपाउने भन्ने उल्लेख भएको हुनाले उताबाट चाहिँ यो आयात गर्दाखेरि नै मूल्य बढेको भन्ने उनीहरूको जानकारी दिएका छन्। र हामीले चाहिँ पत्र पत्रिकाहरूमा विभिन्न किसिमको डाटाहरू हेर्दाखेरि भारतमा पनि मूल्य वृद्धि भएको देखिन्छ प्याजमा। र अब हामीले प्याजमा चाहिँ नेपाल सरकारले अनुदान दिएर मूल्य चाहिँ नि त्यसलाई चाहिँ नि डाउन गरेर दिने हाम्रो कुनै अहिलेसम्म नेपाल सरकारले कुनै त्यस्तो नीति निर्देशन गरेको छैन र त्यो हाम्रो कृषि उपजमा त्यो अहिलेसम्म गरिएको पनि छैन, त्यो सम्भावना पनि देखिँदैन। अब हाम्रो आफ्नो उत्पादन नभएको बाहिरबाट मगाउनु पर्ने र त्यो मगाउँदाखेरि महँगो परेको कारणले गर्दाखेरि अब हामीले चाहिँ नि आन्तरिक रूपमा केही गर्न सक्ने अवस्था चाहिँ देखिँदैन।
हो, भारतमा पछिल्लो समयमा प्रति किलो प्याजको मूल्य थोकमा 40बाट बढेर 55 भारतीय रुपैयाँ पुगेको छ भने खुद्रामा 75 भारतीय रुपैयाँ पुगेको छ। मुलुकमा सोझै निर्यात भइरहेको प्याजको ठूलो परिमाणलाई नियन्त्रण गरेर स्थानीय जनतालाई सर्वसुलभ मूल्यमा उपलब्ध गराउन भारतीय सरकारले यो प्रणाली कार्यान्वयनमा ल्याएको हो। भारत सरकारको नीतिको कारण भारतीय उपभोक्तालाई राहतको महसुस भए पनि नेपाली व्यवसायी र उपभोक्ता भने मारमा परेका छन्।
अब अहिले प्याज आउनै एउटा कमी भयो। पोहोर यो बेलामा प्याजको मूल्य कति थियो भनेदेखि 22-25 रुपियाँ थियो। नयाँ प्याज आउने बेलामा चाहिँ भाउ घट्थ्यो, अहिले पनि घट्छ होला भन्ने थियो। अब अहिले खोइ सर्टेज भयो कि के भयो, प्याजै आएको छैन। अब अहिले 100 रुपियाँ किलो भयो। गभर्मेन्टले भन्दा पनि अब कस्तो भइदियो भने आउने प्याजै आएको छैन, अब उनीबाट नै सर्टेज गरायो इन्डियाले नै भन्ने कुरो आएको छ। अब गभर्मेन्टले त अब के नै गर्न सक्ला र, हेर्नुहोस् आफ्नो देशको कुरो भएन। अब आयातमा चाहिँ अलिकति ऊ गर्नुपर्ने हो, त्यो कुरामा त के हो हामी बुझ्दैनौँ त्यस्ता कुरा।
त्यो प्याजको भाउ बढेको कारण त्यही हो कि इन्डियामा प्याज छैन, त्यही कारणले यहाँ भाउ बढ्यो। उत्पादन कम छ, खाने मान्छे बढी छ, त्यही हिसाबले हो।
प्याज इन्डियामा प्याज नभएर प्याज सकिएर भन्छन्, अब के थाहा हामीलाई पनि थाहा छैन होइन। अब यहाँ आएको प्याज हामीले त्यही 5-10 रुपियाँ खाएर बेच्ने हो, 5 रुपियाँदेखि 8 रुपियाँ, अब धेरै भाउ आउने राम्रो रहेछ भने 10 रुपियाँसम्म आउँछ, त्योभन्दा आउँदैन, कहिले 5 रुपियाँ नै आउँदैन। अनि पहिलादेखि नै भाउ बढेको चाहिँ अहिले एक हप्ता 10 दिन जति भयो यो भाउ बढे।
नेपालमा भारतको नासिक, इन्दौर, कानपुर, चण्डीगढ र सिमला लगायत स्थानबाट प्याज आयात हुन्छ। प्याजको अभाव हुँदा यस्ता स्थानबाट अहिले दैनिक 4 ट्रकको हाराहारीमा मात्रै प्याज कालीमाटी तरकारी बजारमा भित्रने गरेको छ, जबकि पहिले दैनिक 30 ट्रकसम्म प्याज आउने गर्थ्यो। हो, नेपाली उत्पादनले बजारको माग धान्न सकेन अनि भारत र चीनबाट आयात गरिएको प्याजले पनि वर्तमान अवस्थामा माग धान्न सकिरहेको छैन। उता भारतमै प्याजको मूल्यमा वृद्धि भएका कारण पनि त्यसको असर नेपाली बजारमा परेको छ। के यति मात्रै हुन् त कारण? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, केही दिन यता प्याजको मूल्य निकै अनियन्त्रित बनेको छ। एकाएक उकालो लागेको मूल्य ओह्रालो लाग्ने त कुनै संकेत नै छैन। व्यवसायी तथा तरकारी बजारको व्यवस्थापन हेरिरहेकाहरू भन्छन् यो परिस्थितिजन्य कुरा हो। भारतबाट आउने प्याजमा निर्भर हुनुपर्ने अवस्था रहेको र भारतमै मूल्य बढेकाले त्यसको असर नेपालमा परेको बताइएको छ। तर के यसमा हाम्रो सरकार र सरकारी संयन्त्र कति पनि जिम्मेवार बन्नु पर्दैन? हामीले सरकारी जवाफ पनि माग्ने प्रयास गरेका छौँ।
बजारमा यति बेला प्याजको मूल्य आकाशिएको छ, जसले गर्दा आम उपभोक्ता चर्को मूल्यको मार खेप्न बाध्य छन्। उपभोक्ताको यही पीडा लिएर हामी कृषि विकास मन्त्रालय पुगेका थियौं। हामीले आम उपभोक्ताको पीडा जस्ताको त्यस्तै मन्त्रालयका जिम्मेवार अधिकारीलाई सुनायौं। हाम्रो प्रश्नको जवाफमा मन्त्रालयको भनाइ थियो, प्याजमा भएको मूल्य वृद्धि स्वाभाविक हो।
होइन, स्वाभाविक रूपमा मूल्य कस्तो छ भने यतिखेर एउटा त सबै तरकारीहरू मसलाजन्य बालीहरूको पनि यतिखेर मूल्य बढेको छ। यसको चाहिँ अब आपूर्ति र मागको एउटा कुरा पनि रहन्छ र भर्खरै चाडपर्वहरू सिद्धिएको हुनाले चाडपर्वको बेलामा विशेषतः मसलाजन्य बालीहरूको अलिकति बढी खपत पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति एउटा चरणमा डिमान्ड हाई भएको र अलिकति त्यसलाई चाहिँ पूर्ति गर्ने बाटोमा केही भएको कारणले गर्दाखेरि पनि अहिले प्याजको भाउ केही बढेको देखिन्छ। र यो प्याजको भाउ नेपालमा मात्रै होइन, किन भन्दा यो अन्तर्राष्ट्रिय बजारमा पनि यतिखेर प्याजको भाउ जस्तो इन्डियामा हेऱ्यो भने पनि अहिले प्याजको भाउ बढेको छ। र समग्रतामा यतिखेर चाहिँ हरेक वर्ष नै प्याजको अलिकति भाउ बढ्ने बेला पनि हो, किन भन्दा नयाँ उत्पादन आइसकेको छैन, पुरानो उत्पादन बिस्तारै अलिकति त्यसको खपत भइरहेको छ। त्यो कारणले गर्दाखेरि केही प्याजको भाउ बढेको हामीलाई पनि रिपोर्टिङ भएको छ र बिस्तारै अरू तरकारीहरूको भाउ घट्दै जाँदाखेरि यसको भाउ पनि क्रमिक रूपमा घट्दै जानेछ भन्ने चाहिँ हामीले हाम्रो तर्फबाट हामीलाई रिपोर्टिङ गर्ने हाम्रा निकायहरूले चाहिँ त्यो कुरा राखिरहनु भएको छ।
हो, मन्त्रालय अहिलेको बजारमा जे भइरहेको छ त्यसलाई स्वाभाविक नै देखिरहेको छ। उसको नजरमा न त अनुगमनको आवश्यकता छ न त भारतसँग छलफलको। पछिल्लो समय प्याजको मूल्य वृद्धि भारतीय नीतिसँग प्रत्यक्ष सम्बन्धित रहेको जानकार बताउँछन्। तर मन्त्रालय भने प्याजमा नेपाललाई आत्मनिर्भर बनाउन सरकार प्रतिबद्ध रहेको दाबी गरिरहेको छ।
हामीले करिब 3 वर्ष अगाडिसम्म हामीले प्याज मिसन कार्यक्रम नै भनेर चलायौँ सरकारी स्तरबाट, एउटा मिसनकै रूपमा, अभियानकै रूपमा करिब 5 वर्ष हामीले नेपालमा प्याज प्रवर्धन गर्ने गरी कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यतिखेर हामीले प्याजमा कस्तो खालको बिरुवा चाहिने, भेराइटी कुन चाहिने, कुन सिजनमा उत्पादन गर्दाखेरि राम्रो, त्यसपछि त्यसको क्षेत्रफल कसरी बढाउन सकिने, त्यसको बजारीकरण कसरी गर्न सकिने, अनि त्यसलाई चाहिँ हामीले तन्क्याएर राख्ने अथवा स्टोरेज गर्ने प्रणालीहरू के के हुन सक्छन् भनेर एउटा अभियानकै रूपमा पनि हामीले त्यो मिसनलाई पुरा गऱ्यौँ। र 5 वर्ष अगाडि प्याजको उत्पादन अलिकति न्यून थियो, तर यो अभियानका कारणले गर्दाखेरि अहिले समग्रमा उत्पादन बढेको छ, उत्पादकत्व पनि बढेको छ। करिब 12 मेट्रिक टन पर हेक्टरका दरले नेपालमा प्याज उत्पादन हुन्छ। हुन त अरू मुलुकको हिसाबमा अझै पनि बढाउने सम्भावना छ, तर अहिले नेपालमा चाहिँ करिब 12 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुने गर्छ। र यसो गर्दा गर्दाखेरि पनि हामी कहाँ अरू केही छिमेकी मुलुकहरूमा हिउँद र बर्खामा दुवै बेलामा चाहिँ प्याज खेती गरिन्छ। हाम्रो मुलुकमा बर्खाको बेला प्याज खेती गर्न अलिकति अप्ठ्यारो छ।
सरकारले नेपाललाई प्याजमा आत्मनिर्भर बनाउन अवश्य पनि नीतिको तर्जुमा गरिरहेको होला, तर सरकारको नीति कागजमा मात्र सीमित देखिएको छ। यदि सरकारको नीति अनुसार नै काम भएको भए भारतको नीतिको कारण नेपाली व्यवसायी र उपभोक्ताले यो हदसम्मको पीडा सायदै भोग्नु पर्थ्यो होला। तर मन्त्रालय भने सक्दो प्रयास गरिरहेको रटान मात्रै लगाइरहेको छ।
हामी कहाँ अब दुवै सिजनमा प्याज लगाउने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। अहिले हिउँदमा मात्रै लगाएका छौँ र बर्खामा नेपालमा अलिकति प्याज लगाउने प्रचलन पनि कम छ। त्यो कारण र त्यसपछि प्याज आफैमा अलिकति यो विशेष प्रविधियुक्त बाली पनि हो र यसको आफ्नै खाले प्याज लगाउने पद्धति पनि छ। त्यो कारणले गर्दाखेरि हामीले अब क्षेत्र विस्तारको लागि अहिले हामीले करिब 21,000 हेक्टरमा मात्रै प्याज खेती गरिरहेका छौँ। अब हामीले 10,000 मात्रै हेक्टरमा चाहिँ प्याज खेतीको प्रवर्धन गर्न सक्यौँ, त्यसलाई क्षेत्र विस्तार गर्न सक्यौँ भने हामीलाई आजका दिनमा हाम्रो मुलुकलाई जति प्याज चाहिन्थ्यो त्यो प्याज चाहिँ हामीलाई पुग्दछ। अथवा त्यो थप 10,000 हेक्टरबाट चाहिँ हामीलाई धन्य धन्य 1 लाख मेट्रिक टन जति प्याज उत्पादन हुन्छ। यो कुरामा हामीले दुईटा प्रकारले सोचिरहेका छौँ। एउटा त अब हामी राज्यको पुनर्संरचना, नयाँ संरचनाहरू खडा भइसकेको, अब सङ्घ, प्रदेश र स्थानीय निकायहरूबाट हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेको सन्दर्भमा चाहिँ हामीले प्रदेश र स्थानीय निकायमा पनि त्यहाँका जनप्रतिनिधि, त्यहाँका निकायहरूलाई पनि ल अब हामी अलिकति कृषिमा फड्का मार्नुपर्ने क्षेत्र अथवा कृषिमा अगाडि बढ्नुपर्ने क्षेत्र यी हुन् भनेर उहाँहरूमाझ पनि कुरा पुर्याइरहेका छौँ। र हामीले प्रदेश र अनि सङ्घमा पनि यसका नीतिका कुराहरू र किसानलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले हाम्रा नियमित कार्यक्रमहरू मार्फत पनि यो प्याज प्रवर्धनका लागि चाहिँ त्यस्ता सोच र त्यो खालको हाम्रो क्रियाकलापहरू अगाडि बढाएका छौँ।
हो, एकातिर सरकार प्याजमा नेपाललाई आत्मनिर्भर बनाउन लागि परेको बताइरहेको छ, तर आम उपभोक्ता चर्को मूल्यको पीडामा छन्। देश निर्वाचनमा होमिएको भए पनि मूल्य वृद्धि कुनै पनि दलको प्राथमिकतामा पर्न सकेको छैन। आम उपभोक्ता मूल्य वृद्धिको चपेटामा पिल्सिरहने, तर सम्बन्धित निकाय मौनता साधेर बस्नु जतिको दुःखद क्षण सायद अरू कुनै हुन्छ होला। मूल्य वृद्धिको कारण ठिकै होला, तर मूल्य नियन्त्रण र बजार व्यवस्थापनमा हामी कति पनि चासो राख्दैनौँ। हाम्रा सरकारी निकायहरू निष्प्रभावी भइरहेका छन् र उपभोक्ताको पक्षमा सानो भन्दा सानो काम पनि हुन सक्दैन भन्ने दृष्टान्त हो यो। सरकार र सरकारी अधिकारीहरूलाई राम्रोसँग थाहा छ यहाँ करोडौंको प्याज आयात भइरहेको छ, तर मुलुकलाई प्याजमा आत्मनिर्भर बनाउने बारे कुनै योजना बन्न सक्दैन। अनि उनीहरूलाई यो पनि थाहा छ मौकाको फाइदा उठाएर उपभोक्तालाई ठगिन सक्छ, तर मूल्य नियन्त्रणकै लागि पनि कुनै नियम बन्न सकिरहेको छैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।